अध्यक्ष राजेन्द्र वाग्लेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृष्ण भक्त पोखरेलज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै प्रमुख अतिथिलाई पुष्पगुच्छा र दोसल्लाले सम्मान गरिदिनु हुन सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै पुस्तकालयको मानद सदस्य पूर्व व्यवस्थापिका सांसद विधायक श्री कृष्ण कुमारी श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै उहाँलाई पनि दोसल्ला ओढाएर सम्मान गरिदिनु हुन म सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन पुस्तकालयका श्रेष्ठ सदस्य गायत्री श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पुस्तकालयका श्रेष्ठ सदस्य बद्रीनाथ वाग्लेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी नीलकुमार प्रियाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी पुस्तकालयका पूर्व अध्यक्ष तथा सल्लाहकार श्री शरद रञ्जन श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पुस्तकालयका पूर्व अध्यक्ष एवं सल्लाहकार श्री विष्णु प्रसाद अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा पुस्तकालयका पूर्व अध्यक्ष एवं निवर्तमान अध्यक्ष श्री केशव श्री लोकराज कणेलज्यू र दाताराम देवकोटाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध। जग्गादाताको तर्फबाट स्वर्गीय सुबेदार टेकबहादुर गुरुङको परिवारको तर्फबाट बुहारी विष्णुमाया गुरुङका दोभान पुस्तकालयबाट पाल्नुहुने दोभान पुस्तकालयका अध्यक्ष रामप्रसाद ओस्तीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। त्यस्तै चितवन साहित्य परिषदका अध्यक्ष सुरेन्द्र अस्तबलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस्तै सल्लाहकार शरद रञ्जन श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। ब्रह्मकुमारी राजयोग सेवा केन्द्रका बहिनीहरूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आज साधारण सभा मात्र नभइकन अधिवेशन पनि भएको हुनाले निर्वाचन आयुक्त फुलमाया राणाभाटज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस्तै रामेश्वर महादेव मन्दिरका अध्यक्ष एवं यस पुस्तकालयका पदेन सदस्य नारायण प्रसाद भण्डारीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सहयोगी सङ्घ संस्थाका अध्यक्षज्यूहरू, जलदेवी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष केशव बहादुर थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै हाम्रो वडा नम्बर 2 का विभिन्न टोल विकास समितिका अध्यक्षहरू पाल्नु भएको छ भने यहाँहरूलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै आजको यस 17औं वार्षिक साधारण सभा तथा अधिवेशनमा पाल्नुहुने विभिन्न सरकारी तथा गैर सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधिज्यूहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस्तै आजको यस
श्रेयस्कर मानार्थ संरक्षक आजीवन संस्थागत र साधारण सदस्यज्यूहरू, भनपा वडा नम्बर 2 का वडा अध्यक्ष श्री पूर्णबहादुर श्रेष्ठज्यू, छिमेकी पुस्तकालयका प्रतिनिधिज्यूहरू, छिमेकी विद्यालयका प्रतिनिधिज्यूहरू, 2 नम्बर वार्डका टोल विकास संस्थाका प्रतिनिधिज्यूहरू, सञ्चारकर्मी मित्रहरू एवं उपस्थित सम्पूर्ण आमन्त्रित महानुभावहरू, आजको यस कार्यक्रम सफल पार्न आआफ्नो अमूल्य समय दिई उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू एवं अन्य आमन्त्रित पुस्तकालयका सम्पूर्ण सदस्यज्यूहरूलाई हार्दिक नमस्कार एवं स्वागत गर्न चाहन्छु। रामेश्वर पुस्तकालय तथा वाचनालयको यस सभाहलमा यहाँहरूलाई स्वागत गर्न पाउँदा हामीलाई धेरै धेरै खुसी लागेको छ। अर्को खुसीको कुरा त आज हाम्रो संस्थाले 16औं वसन्त पार गरी 17औं वसन्तमा 17औं वर्षमा प्रवेश गरेको छ। यति लामो समयको दौरानमा अनेक सङ्घर्षका बावजुद संस्थालाई दिगो रूपमा सञ्चालनमा ल्याउन सफल हुनुको पछाडि यसै समुदायका उदार मना व्यक्तिहरू लगायत सङ्घ संस्थाको then नै हो भन्नुपर्छ। सामुदायिक पुस्तकालयहरू धेरै स्थापना भएको पाइन्छ, तर दिगो व्यवस्थापनको अभावले लोप हुँदै गएको पनि भेटिएको छ। त्यसैले यस पुस्तकालयको निरन्तरता हाम्रो लागि गौरवको कुरा हो भन्नुपर्छ। हाल निरन्तर एवं व्यवस्थित रूपमा सञ्चालनमा रहेको नगरकै नमुना पुस्तकालय भन्न पनि सायद अत्युक्ति नहोला। त्यसैले पुस्तकालयलाई यसरी नै यहाँहरूको निरन्तर सहयोगको अपेक्षाका साथ उल्लेखनीय योगदान दिनुहुने सम्पूर्ण महानुभावहरूप्रति कृतज्ञता ज्ञापन गर्दै पुस्तकालयको दिगो विकास एवं उन्नति, प्रगति तथा प्रभावकारी रूपमा सञ्चालनमा यहाँहरू सबैको निरन्तर सहयोग मिल्ने विश्वासका साथ सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, सबैलाई नमस्कार। जय रामेश्वर पुस्तकालय।
यस कार्यक्रमको उद्घाटन गरिदिनु हुन म आजका प्रमुख अतिथि श्री माननीय श्री कृष्णभक्त पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै माल्यार्पण गरिदिनु हुन आजका कार्यक्रमका अध्यक्ष सभापति राजेन्द्र वाग्लेज्यूलाई र सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, बधाई र स्वागत गर्दछु। कार्यक्रममा पाल्नुभएका विशिष्ट अतिथिज्यूहरू, चितवन साहित्य परिषदका अध्यक्षज्यू, रामेश्वर पुस्तकालयका पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, पुस्तकालयका प्रारम्भकालीन सदस्यज्यूहरू, मानार्थ सदस्यज्यूहरू, श्रेयस्कर सदस्यज्यूहरू, संरक्षक सदस्यज्यूहरू, आजीवन संस्थागत तथा साधारण सदस्यज्यूहरू, निर्वाचन समितिका संयोजकज्यू, छिमेकी पुस्तकालयका दोभान पुस्तकालयका अध्यक्षज्यू, सञ्चारकर्मी साथीहरू, ब्राह्मी महिला तथा ब्राह्मी महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष तथा सम्पूर्ण बचत परिवारसँग आबद्ध दिदीबहिनीहरू र यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरू, वर्ष 2074 हामी सबैको लागि सुखद वर्षका रूपमा देखा पर्यो। स्थानीय तहमा निर्वाचन नभएका कारण देशमा जुन किसिमको अन्यल र अस्थिरता थियो, जसका कारण कतिपय अपेक्षित कामहरू पनि पुरा हुन सकेका थिएनन्। हालै देशमा स्थानीय तहदेखि प्रदेश, सङ्घ तथा राष्ट्रिय सभा हुँदै राष्ट्रपति, उपराष्ट्रपतिसम्मको निर्वाचन भई सङ्घीय समावेशी गणतन्त्र नेपालमा स्थिर सरकारको जग बसेको छ। आशा नयाँ जनप्रतिनिधिहरू सुशासन, स्थिरता र समृद्धिको नारालाई व्यवहारमा उतार्न प्रतिबद्ध देखिएका छन्। आशा गरौँ देशमा साँच्चै जनचाहना अनुरूपको शासन व्यवस्थाको प्रत्याभूति हुनेछ। समृद्ध नेपालको सहायक अङ्गका रूपमा सामुदायिक पुस्तकालय मार्फत शिक्षा, चेतना, जागरण र समुदाय परिवर्तनको आवाज दिलाउन हामी सबैको दायित्व भएको सन्दर्भमा हामीहरू यस पुस्तकालयको गरिमामय 17औं साधारण सभा तथा अधिवेशन गर्न गइरहेका छौँ। यस अवसरमा यहाँहरूलाई पुस्तकालयको सचिवको हैसियतले र व्यक्तिगत रूपमा यो मेरो 8औं सचिवको प्रतिवेदन भएको बेला पनि अनुरोध गर्दै हार्दिक स्वागत तथा अभिनन्दन गर्दछु र यो सचिवको प्रतिवेदन पेश गर्न पाउनु मेरो लागि गौरवको विषय बनेको छ। म पुस्तकालयका पूर्व अध्यक्ष, भरतपुर महानगरपालिका वडा नम्बर 2 का वडा सदस्य, वर्तमान कार्य समितिका सल्लाहकार विष्णुप्रसाद अधिकारीज्यूलाई मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। उहाँलाई सम्मानका निम्ति पनि म अनुरोध गर्दछु। यस गरिमामय सभाले विगतको कार्य समीक्षा गर्दै नयाँ नेतृत्व चयनका साथै पुस्तकालयको उद्देश्य पूर्तिका लागि मार्गनिर्देश गर्ने विश्वास लिँदै यहाँहरूको निरन्तर अपार सर्वभाव विश्वासका लागि हार्दिक धन्यवाद दिँदै यहाँहरूलाई पुनः हार्दिक स्वागत गर्दछु। आदरणीय सभासदज्यूहरू, पुस्तकालयको गत 73 पौष 2 गते सम्पन्न संस्थाको 16औं साधारण सभा पश्चात आज हामीहरू 17औं वार्षिक साधारण सभा तथा अधिवेशनमा जम्मा भएका छौँ। विधानत आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र साधारण सभा गरी नेतृत्व चयन गर्नुपर्ने थियो, तर यो वर्ष निर्वाचन रहेको र हामीहरू पनि कुनै न कुनै किसिमले यस महान अभियानमा लाग्नु परेको र चाडपर्व आदि विविध कारणले आज 17औं साधारण सभा तथा अधिवेशनमा जुटिरहेका छौँ। अधिवेशनले नयाँ नेतृत्व चयन गर्ने कार्यक्रम समेत रहेकाले समयलाई समेत आत्मसात गरी विगतमा हामीले सम्पादन गरेका महत्त्वपूर्ण कार्यको संक्षेपमा प्रकाश पार्ने अनुमति चाहन्छु। 73 माघ 19 गते श्री पञ्चमीको अवसरमा सरस्वती पूजा कार्यक्रम गरियो। यसैगरी चैत 16, 17 र 19 गते ब्राह्मी महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेड, जसलाई मैले छोटकरीमा ब्राह्मी बचत भनेको छु, को स्थापना दिवस र चैत्र 2 गते सहकारी दिवसको अवसर पारी चैत 20 गते रामेश्वर पुस्तकालय, ब्राह्मी बचत र समर्पण पोलिक्लिनिक प्राली नारायणगढको संयुक्त आयोजनामा मधुमेह, थाइराइड परीक्षण एवं जनचेतनामूलक कार्यक्रम सम्पन्न भयो। यसैगरी 74 जेठ 13 गते पुस्तकालय र ब्राह्मी बचतको संयुक्त आयोजनामा स्थानीय निर्वाचन 2074 मा निर्वाचित जनप्रतिनिधिहरूलाई स्वागत र सम्मान गरियो। यसैगरी 74 श्रावण 20 गते पुस्तकालय र रोटरी क्लब अफ चितवनको संयुक्त आयोजनामा पुस्तकालयले स्थापना गरेको छात्रवृत्ति कोषको लागि म्याचिङ फन्ड स्वरूप रु 10,200 रोटरी क्लब अफ चितवनका अध्यक्ष रोटरियन शरद गोपाल न्याछ्यौज्यूद्वारा पुस्तकालयलाई हस्तान्तरण गरियो। 2074 श्रावण 27, 28, 29 र 30 गते पुस्तकालयको सहकार्यमा नेपाल अनुसन्धान परिषद काठमाडौँको आयोजनामा प्रमुख दीर्घ रोगहरूको राष्ट्रिय सर्वेक्षण कार्यक्रम सम्पन्न भयो। यसैगरी 74 भाद्र 15 गते 10औं राष्ट्रिय पुस्तकालयको दिवसको अवसरमा जीवन पर्यन्त शिक्षाका लागि स्थानीय तह एक नमुना पुस्तकालय भन्ने मूल नाराका साथ ब्राह्मी बचतको संयुक्त आयोजनामा नगर स्तरीय अन्तर्मावि वक्तित्व कला सम्पन्न भयो। कार्यक्रममा विजयीहरूलाई नगद पुरस्कार सहित सम्मान समेत गरिएको थियो।
यसैगरी 74 कार्तिक 1 गते पुस्तकालयको आयोजना र विद्युतीय पुस्तकालयको दिगो विकासका निम्ति एनआरएनएका पूर्व अध्यक्ष शेष घलेज्यूबाट एमआइटी ग्रुप फाउन्डेसनद्वारा एनआरएनएका सह अध्यक्ष सोमनाथ सापकोटा मार्फत 2 लाख रुपियाँको रकम हस्तान्तरण कार्यक्रम सम्पन्न भयो। यसैगरी 74 कार्तिक 8 गते पुस्तकालयको वडा कार्यालयपट्टि रहेको पुस्तकालयको कोठा वडा कार्यालय प्रयोगको निम्ति अनुरोध भए अनुसार उक्त कोठाको साँचो वडा अध्यक्ष पूर्णबहादुर श्रेष्ठ र वडा सदस्य विष्णु प्रसाद अधिकारीलाई हस्तान्तरण गरियो। 74 माघ 8 गते श्री पञ्चमीको अवसरमा सरस्वती पूजा गरियो। 108औं नारी दिवसको अवसरमा बीपी मेमोरियल क्यान्सर अस्पतालको प्राविधिक सहयोगमा र यस पुस्तकालय र ब्राह्मी बचतको संयुक्त आयोजनामा शक्तिखोरमा नेपाल रेडक्रस सोसाइटी शक्तिखोर उपशाखाको सहयोजनामा स्तन क्यान्सर तथा पाठेघर क्यान्सर सम्बन्धी जनचेतना कार्यक्रम एवं पाठेघरको मुखको परीक्षण कार्यक्रम समेत सम्पन्न भयो। आदरणीय सभासदज्यूहरू, यी कार्यक्रमका अलावा पुस्तकालयले हरेक हप्ताको एक दिन आइतबार र अन्य सार्वजनिक बिदाको 2 बजेपछि बाहेक हरेक दिन बिहान 11 बजेदेखि साँझ 6 बजेसम्म पुस्तकालय सेवा दिइरहेका छ। यस अवधिमा 73 पुस 2 गतेदेखि 74 फागुन 15सम्म महिला 1337, पुरुष 4172 र बालबालिका 928 गरी 6491 जनाले पुस्तकालयको प्रयोग गरेको अभिलेखमा देखिन्छ। यद्यपि कतिपय पाठकको उपस्थिति छुटेको, पुस्तकालय आबद्ध पदाधिकारीहरूको अभिलेख नराखिएकाले सो संख्या अझै बढ्छ। पुस्तकालयमा न्यून पुस्तकमा न्यून शुल्कमा फोटोकपी, टाइप, प्रिन्टको सुविधा प्रदान गर्दै आएका छौँ। गत वर्ष 6701 पुस्तक रहेकोमा यस वर्ष 627 पुस्तक थप गरी हाल पुस्तकालयमा 7328 पुस्तक संख्या रहेको जानकारी गराउँछु। पुस्तकालयमा दैनिक पत्र पत्रिका 11, साप्ताहिक 15, मासिक 11, बुलेटिन 6 गरी 46 प्रकारका पत्रिकाहरू उपलब्ध छन्। अधिकांश पत्रिकाहरू सौजन्य प्राप्त भएका छन्, जुन यस प्रकार रहेको छ। निरकुमार पियाबाट कान्तिपुर, रामहरि शर्माबाट the Kathmandu post, Brahmi बचतबाट गोरखापत्र, विधान बुक्सबाट नयाँ पत्रिका, चितवन इङ्ग्लिस बोर्डिङ स्कुलबाट नागरिक, नमुना शर्माबाट अन्नपूर्ण पोस्ट, मजदुर, चितवन पोस्ट, पारदर्शी, कायाकरण, लोकतन्त्र दैनिकहरू सम्बन्धित प्रकाशन गृहबाट, नेपाल राजेन्द्र वाग्लेबाट, हिमाल नारद परिहत्तबाट, साङ्गु उमिता गुरुङबाट, जनभावना ओम प्रकाश नेउपानेबाट, दृष्टि विष्णुप्रसाद अधिकारीबाट, बुधबार शशि श्रेष्ठबाट, घटना र विचार आनन्दराज राउतबाट, जनआस्था माधव देवकोटाबाट, जनधारणा बालकृष्ण थपलियाबाट, शुक्रबार राजकृष्ण श्रेष्ठबाट, साप्ताहिक बद्रीनाथ वाग्लेबाट, जोश हरिप्रसाद उप्रेतीबाट, जनअर्पण गोपाल प्रसाद परियारबाट, शुभेच्छा सन्देश शान्ता अधिकारीबाट, श्रमिक र चितवन साप्ताहिक सम्बन्धित प्रकाशकबाट मासिक प्राप्त भएको छ। यसै गरी नारी दिगमाया भट्टराईबाट, युवा मञ्च मुना बद्रीनाथ वाग्लेबाट, अन्तर्राष्ट्रिय मञ्च सोमराज आचार्यबाट, मधुपथ अञ्जना पन्तबाट, शिक्षक विष्णुप्रसाद वाग्लेबाट, नुवाकी विष्णुकुमार श्रेष्ठबाट, गरिमा बालकृष्ण थपलियाबाट, शारदा र पाण्डुलिपि सुनकाबा बुक हाउस नारायणगढबाट, पुस्तकालय आवाज रमेश कुमार भूषालबाट, स्वास्थ्य सन्देश गणेश माया साईबाट, हाम्रो सिर्जना टिआर पोखरेलबाट, ज्ञानज्योति ब्रह्मकुमारी राजयोग सेवा केन्द्रबाट, धड्कन नेपाल हृदय रोग निवारण प्रतिष्ठानबाट, सचेतना रिट नेपालबाट, नारायणी टुडे वीरेन्द्रमणि पौडेलबाट, सत्यदीप शशि शर्माबाट, जनउद्बोध नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घबाट, बागेश्वरी केदारनाथ खनालबाट, परोपकार राष्ट्रिय परोपकार महासङ्घबाट प्राप्त भएको बेहोरा अनुरोध गर्दछु। सम्पूर्ण शुभेच्छुक महानुभावहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै म मेरा वाणीलाई यहीँ विश्राम लिने अनुमति चाहन्छु। धन्यवाद। जय रामेश्वर।
यसै पुस्तकालयका श्रेष्ठ सदस्य श्री गायत्री श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै पण्डित युवराज पोखरेलज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अब यसपछि सचिवको प्रतिवेदनपछि कोषाध्यक्षको प्रतिवेदन प्रस्तुत गरिदिनु हुन यस पुस्तकालयका कोषाध्यक्ष श्री उमिता गुरुङ यहाँ आज आउन सक्नुभएको छैन, उहाँको तर्फबाट प्रतिवेदन प्रस्तुत गरिदिनु हुन पुस्तकालयका सदस्य श्री राजकृष्ण श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यस पुस्तकालयले जनबहादुरको बामी महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेड सहकारीको विनिमय अनुसार सुचारू रूपले सञ्चालन भइरहेको र यसले बिस्तारै प्रगतिको खुड्किलो चढिरहेको सहकारीहरूको गतिविधिबाट यहाँहरू समक्ष जानकारी भएकै कुरा हो। यहाँहरू समक्ष स्मरण गराउन चाहन्छु, सहकारीको मुनाफा बाँडफाँडमध्ये पुस्तकालय सहयोग भनी 5% कोष निर्धारण गरिएको छ। आशा छ पक्कै पनि यो सहयोगले पुस्तकालय दिगो रूपमा सञ्चालनको लागि टेवा पुग्नेछ। यस पुस्तकालय निरन्तर सञ्चालनको निमित्त पुस्तकालयप्रति प्रत्यक्ष एवं अप्रत्यक्ष रूपमा निरन्तर सहयोग गर्नुहुने सम्पूर्ण उदारमना सङ्घ संस्था एवं महानुभावहरूलाई पुस्तकालय परिवार एवं मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। यहाँ लेखिएको छ, उपस्थित महानुभावहरू, अब यस रामेश्वर पुस्तकालय तथा वाचनालयको 17औं वार्षिक साधारण सभा तथा साधारण सभा आर्थिक वर्ष 2073-74 को आर्थिक प्रतिवेदन एवं आर्थिक वर्ष 2074-75 को प्रस्तावित अनुमानित आय व्यय प्रस्तुत गर्ने अनुमति चाहन्छु। रामेश्वर पुस्तकालय तथा वाचनालय यहाँ स्थिति हिसाब विवरण वाचनार्थमा राखिएको छ। पुँजी तथा दायित्वतर्फ म दायाँ कोलमको अध्ययन वाचन गर्न चाहेँ। गत वर्षको बचत 91,47,908 रुपियाँ 95 पैसामा यस वर्ष बचत वृद्धि भएर बचत 2,63,865 रुपियाँ 93 पैसा हुन गएको छ र त्यसरी जम्मा रकम 94,11,747 रुपियाँ 774 रुपियाँ 78 पैसा छ भने लेखा परीक्षण शुल्क 10,000 गरेर जम्मा 94,21,774 रुपियाँ 78 पैसा रहन गएको छ। पुँजी तथा दायित्वतर्फ भने सम्पत्ति तथा जायदादतर्फ सम्पत्ति समान 66,86,880 रुपियाँ 95 पैसा, अन्तिम ब्याङ्क मौजात 5,59,252 रुपियाँ 65 पैसा, मुद्दती खातामा 21 लाख, पाउन बाँकी 59,168 रुपियाँ र अन्तिम नगद मौजात 16,473 रुपियाँ 18 पैसा गरी जम्मा 94,21,774 रुपियाँ 78 पैसा हुने गएको छ। यसै गरेर पेज नम्बर 13 तर्फ म यहाँहरूको ध्यान आकर्षण गर्न चाहेँ। यसमा सञ्चित कोष आय सञ्चित कोष विवरणमा आय व्ययतर्फ चन्दा।
सम्मानपत्र प्रमुख अतिथिज्यूबाट टीका लगाई अध्यक्षज्यूबाट सम्मानपत्र प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म सम्मानपत्र ग्रहण गर्ने व्यक्तिहरूलाई बोलाउन गइरहेको छु। उहाँहरूलाई कृपया अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी कृष्ण प्रसाद अधिकारीज्यू, विजय पराजुलीज्यू, दिगमाया भट्टराईज्यू, लक्ष्मी अर्यालज्यू, यस साप्ताहिक धर्मराज अर्याल, शीतला बहुसंस्थागत हरि दुवालजी, रमेश कुमार भूषाल, पुस्तकालय आवाज राष्ट्रिय मासिक, राज सोलपुर समर्पण पोलिक्लिनिक क्यान्सर अस्पताल,
यो आजीवन सदस्यता प्रमाणपत्र मैले वाचन गर्ने अनुमति माग्दछु। रामेश्वर पुस्तकालय तथा वाचनालय, भरतपुर महानगरपालिका 2, क्षेत्रपुर, चितवन, स्थापना 2055, आजीवन सदस्यता प्रमाणपत्र। रामेश्वर पुस्तकालय तथा वाचनालयको मिति 2074 चैत्र 8 गते बसेको कार्य समितिको बैठकले पुस्तकालयको संरक्षण एवं सम्वर्धन गर्नको निमित्त भरतपुर महानगरपालिका 2, क्षेत्रपुर, चितवन निवासी तपाईँ श्री गणेश माया शाहीज्यूलाई पुस्तकालयको आजीवन सदस्य प्रदान गर्ने निर्णय गरेकोले यहाँको उज्जवल भविष्यको कामना गर्दै यस पुस्तकालयको 17औं वार्षिक साधारण सभा तथा अधिवेशन 2074 को पुनित अवसरमा यो आजीवन सदस्यता प्रमाणपत्र प्रदान गरिएको छ। बालकृष्ण थपलिया सचिव, राजेन्द्र वाग्ले अध्यक्ष। मिति 2074 चैत्र 10 गते। हस्, धन्यवाद।
त्यसै गरी जग्गादाता विष्णुमाया गुरुङलाई यो सम्मानपत्र ग्रहण गरिदिनु हुन म प्रदान गरिदिनु हुन म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु र यो सम्मानपत्र वाचन गरिदिनु हुन यसै पुस्तकालयका सदस्य श्री विष्णु वाग्लेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मास्टर सर।
जग्गादातालाई सम्मान गर्दैछौँ। यो सम्मान पत्र म पढेर सुनाउन गइरहेको छु। रामेश्वर पुस्तकालय तथा वाचनालय, मनपा क्षेत्रपुर। श्री कृष्णमाया गुरुङज्यू, भरतपुर महानगरपालिका वडा नम्बर 2 चितवन। सम्मान पत्र। रामेश्वर पुस्तकालयको स्थापनार्थ भौतिक एवं दिगो विकासका निम्ति स्वर्गीय सुबेदार टेकबहादुर गुरुङको कृतित्वलाई चिरस्थायी बनाउन जग्गा प्रदान गरेर यहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गरी पुस्तकालयको निर्णयअनुसार यहाँलाई संरक्षक सदस्यता प्रदान गर्दै यस संस्थाको गरिमामय 17औं वार्षिक साधारण सभा तथा अधिवेशनको पावन अवसरमा साभिनन्दन हार्दिक सम्मान गर्दछौँ। यहाँको सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दै सदा झैँ रचनात्मक सहयोगको अपेक्षा गर्दछौँ। सचिव बालकृष्ण थपलिया, प्रमुख अतिथि माननीय कृष्ण भक्त पोखरेल, प्रमुख अतिथि सङ्घीय सांसद प्रतिनिधि सभा अध्यक्ष राजेन्द्र वाग्ले। मिति 2074 चैत्र 10 गते। हस् त, धन्यवाद।
पण्डित श्री युवराज पोखरेलज्यूलाई सम्मानपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र वाचन गरिदिनु हुन यसै पुस्तकालयका सदस्य श्री आनन्द राउतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पुस्तकालयको निर्णयअनुसार यहाँलाई संरक्षक सदस्यता प्रदान गर्दै यस संस्थाको गरिमामय 17औं वार्षिक साधारण सभा तथा अधिवेशनको पावन अवसरमा सअभिनन्दन हार्दिक सम्मान गर्दछौँ। यहाँको सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दै सदा झैँ रचनात्मक सहयोगको अपेक्षा गर्दछौँ। बालकृष्ण थपलिया सचिव, माननीय कृष्ण भक्त पोखरेल प्रमुख अतिथि, सङ्घीय संसद प्रतिनिधि सभा, राजेन्द्र वाग्ले अध्यक्ष।
धन्यवाद। रामेश्वर पुस्तकालय तथा वाचनालयले पूर्व वडा अध्यक्ष श्याम कुमार प्याज्यूलाई पनि संरक्षक सदस्यता प्रदान गर्ने भनी निर्णय गरेको हुँदा उहाँ अहिले ब्राह्मी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष शशि श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
र हाम्रा आज हामी यो खुसीको क्षणमा पुस्तकालयको 17औं वार्षिक साधारण सभा तथा अधिवेशनको समयमा हामी महिलाहरूद्वारा सञ्चालित सहकारीबाट सानो रकम भए पनि यसरी हस्तान्तरण गर्न पाउँदा हामीलाई अत्यन्तै
Hello hello. 5%ले हुन आउने रकम 20,688 रुपियाँ। अहिले ग्रामीण बचत तथा ऋण सहकारी संस्थाकी अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरूबाट रामेश्वर पुस्तकालय तथा वाचनालयका अध्यक्ष राजेन्द्रज्यूलाई हस्तान्तरण गर्नुभएको कुरा जानकारी गराउन चाहन्छु।
यो अब जुन अधिवेशनको वर्ष छ, अहिले पनि अब नयाँ कार्यसमिति बन्ने जो कार्यसमितिमा आउँदै हुनुहुन्छ, उहाँहरूले यसलाई समय एकदमै प्रशस्त मात्रामा दिएर यो पुस्तकालयले गर्नुपर्ने बाँकी रहेका चाहिँ कामहरू पनि पुरा गर्नु नै हुनेछ भन्ने मैले पनि आशा व्यक्त गर्दै यस संस्थाको उत्तरोत्तर प्रगतिको पनि कामना गर्दछु। हस्त, जय नेपाल।
सबै सम्मानित व्यक्तित्वहरूको तर्फबाट शुभकामना, छोटो शुभकामना मन्तव्य राखिदिनु हुन पण्डित युवराज पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
पहिलो नम्बर त प्रारब्ध, दोस्रो नम्बर पुरुषार्थ, तेस्रो नम्बर शिक्षा, चौथो नम्बर शिक्षक, त्यसपछि आएर त्यसलाई प्रशिक्षक कस्तो छ त, उनलाई प्रशिक्षक, शिक्षकलाई शिक्षता दिने प्रशिक्षक कस्तो छ। पाँचवटा वस्तुबाट नि बल्ल एउटा महान व्यक्ति तयार पार्न सक्ने अवधि हुँदो रहेछ। र कुनै बेलामा हामीलाई साह्रै खड्किएको थियो, किनभने हाम्रा यहाँका धेरै बालबालिकाहरू पुस्तकालयबाट वञ्चित भएको कारणले गर्दा अहिले भर्खरै हाम्रो यहाँ वर्तमान अहिले निवृत्त हुनुहुन्छ केशव श्रेष्ठज्यू, उहाँको अध्यक्षतामा जुन बेलामा यो रामेश्वर पुस्तकालयले कायाकल्प नै फेरे, मैले आफ्नै प्रमुख वाचकत्वमा केही सहयोग गर्ने सुअवसर र जस्ता संस्थाहरू, विभिन्न चन्दादाताहरू लगायत आज यो पुस्तकालय यो स्थानमा आउने ठुलो श्रेय पायो।
एकदम हातसम्म राम्रो गरेको र असल नागरिक बनाउन सहयोग पुर्याओस् भन्दै जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। अब यसपछि पुस्तकालय सम्बन्धी मिठो गीत गाइदिनु हुन म यसै पुस्तकालयका सल्लाहकार नमुना शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ज्ञानबाट उजुल्याउने, यस ज्ञानलाई उजुल्याउने रामेश्वर पुस्तकालय तपाईँ हाम्रो साझा घर। यहाँ पाल्नुहुने सबैलाई नमस्कार। पुस्तकालयमा पढ्न लेख्न हामीलाई अत्यन्त सुविधा छ र यस आज यो साधारण सभा पनि चल्दैछ र म कार्यक्रममा गीत गाउने बोलाउनु भएको छ। गीत गाउनुभन्दा अगाडि म बधाई दिन चाहन्छु हाम्रो माननीय सांसदज्यूलाई कि प्रतिनिधि सभाको नियमावली मस्यौदा समितिको सभापति जस्तो गरिमामय पदमा चयन हुनुभएको छ। उहाँलाई हामीले बधाई दिन चाहन्छौँ। अब म यो पुस्तकालय सम्बन्धी सानो गीत भन्न चाहन्छु। रामेश्वर हाम्रै हो घर। रामेश्वर हाम्रै हो घर, हाम्रै हो घर, बनाऊ है झन् अझै सुन्दर। हामी सबको मेहनतले बनेको घर हाम्रो, सबैजना मिलेर नै बन्ने छ है राम्रो। समाजकै हित गर्ने ज्ञानको ज्योति छर्ने, हाम्रै हितमा नयाँ काम गर्न अघि सर्ने, यसकै विकास गर्नलाई जुटौँ है, गर्नलाई जुटौँ है, समाजकै हित गर्न उठौँ है। पत्रिका र बाल साहित्य अनि पुस्तकलाई छैन केही अवरोध छानेर पढ्नलाई, यी लाइब्रेरी सेवा पनि।
लेखिएको एउटा कविता सुनाउन चाहन्छु। तेल भिसा। हातमा परेको छ तेल भिसा, छोराले पठाएको छ विदेशबाट, जाते आते बहिनीको खर्च। हातमा परेको छ तेल भिसा, छोराले पठाएको छ विदेशबाट, जाते आते बैंकको खर्च भनेको छ छोराले पटक पटक, भनेको छ छोराले पटक पटक, बाबा र आमा जसरी भए पनि आउनु, बाबा र आमा जसरी भए पनि आउनु, बाबालाई नमिले आमा त आउनु आउनु, बुहारीले बाटो हेरिरहेकी छन्। सुटकेस भरिएको छ नातिका भोटा र दौराले, सुटकेस भरिएको छ नातिका भोटा र दौराले, अलिकति गाउँको अर्गानिक तोरीको तेल पनि छ, अलिकति गाउँको अर्गानिक तोरीको तेल पनि छ। बुढीले गुन्द्रुक र मस्यौराको पोको पारिसकिन्, बुढीले गुन्द्रुक र मस्यौराको पोको पारिसकिन् भन्दै थिइन्, गाईको चोखो घिउ र तुराउनी हाते झोलामा भरिसके। बुहारीको जिउ साह्रै कमजोर छ, बुहारीको जिउ साह्रै कमजोर छ, मुख मात्र चल्ने हो त्यसको, त्यसैको लागि भोटेसँग जिङ्गु र ज्वानो किनिसकेको छु, 32 मसला उहिल्यै पकाएकी हुँ। उभिएको छु बुढीसँगै त्रिभुवन विमानस्थलको गर्भभित्र, उभिएको छु बुढीसँगै त्रिभुवन विमानस्थलको गर्भभित्र, नाचिरहेको छ उसको आँखामा छोरा हुर्काउँदाको मातृत्व। म सकी नसकी सुटकेस र झोला घिसारिरहेछु, म सकी नसकी सुटकेस र झोला घिसारिरहेछु र हेरिरहेछु सुत्केरी स्याहारको नाममा, सुत्केरी स्याहारको नाममा बोइङ चढ्न आतुर आफू जस्तै बुढाबुढीहरूका चाउरिएका गाला र कपाल झैँ फुलेका, कपास झैँ फुलेका कपालको श्वेत बिम्ब। धन्यवाद।
दोस्रो, यो श्रीमद् भागवत ज्ञान महायज्ञ गर्दाखेरि वास्तवमा महिलाले नेतृत्व लिइसकेपछि कमाण्डले गौचर पोखरामा ल्याएर वाचनमा ल्याएपछि हामीले 64 लाख पैसा उठाएको थियौँ। हामीले पुरुषले सकेन, हामीले गर्न सकेनौँ, हिम्मत भएन, हाम्रो त्यो जाँगर भएन। तर महिला त्यो लिएपछि त्यो कार्यक्रम अति सम्पन्न भयो। मैले इब्राहिमजी यही अगाडि बढ्नुहुन्छ। इब्राहिमजी पहिलो कार्य गरेको हामीले श्रीमद् भागवत ज्ञान महायज्ञ पहिलो वाचनमा हुनुहुन्थ्यो। त्यो बेला 21 लाख पैसा उठाएको थियौँ। 21 लाख 5 लाख खर्च करिब 16 लाख रुपियाँ हामीले बचाएको थियौँ। त्यो 16 लाखले भवन बनाउनु धेरै सहयोग भएको छ। त्यो उहाँलाई म यहाँ अहिले धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। उहाँले जुन एउटा सुरुवात गर्नुभयो त्यसले त्यो बाटोमा हिँड्ने हाम्रो मौका भयो। अहिले पनि म के भन्छु भने पुस्तकालय जोगाउने निमित्त हामीले सबैले सहयोगको आवश्यक पर्छ। मैले केही टिपेको छु यहाँ, केही कुरा टिपेको छु, जस्तो ई लाइब्रेरीको निमित्त यो एनआरएका पूर्व अध्यक्ष शेष गणेशजीले 2 लाख दिनुभयो। धेरै कुराकानी भयो उहाँसँग, धेरै छलफल भयो, सस्टेन गर्न गाह्रो भयो, ई लाइब्रेरी सञ्चालन गर्न गाह्रो भयो भनेर उहाँले 2 लाख रुपियाँ त्यो बेला बोल्नुभयो। त्यो पैसा उहाँले दिनुभयो। त्यसले गर्दाखेरि यो पुस्तकालयको निमित्त हामीले सबैले सहयोग गर्न सकेनौँ भने पुस्तकालय चल्न गाह्रो हुन्छ। कर्मचारी छैन, एउटा गणेशमा छ, सीता खड्का छ, दुईजना कर्मचारीले सरसफाइ सबै कार्यक्रमको निमित्त सहयोग गर्ने गाह्रो हुने हुनाले कर्मचारीको आवश्यकता हुन्छ भनेर बारम्बार मैले भनेको थिएँ। र मैले केही कुराहरू टिपेको छु। म एकछिन दिगो सञ्चालनको निमित्त आर्थिक स्रोतको आवश्यकता कहाँ छ? आर्थिक स्रोत ग्रामीण दिगो 5% र यो पेटसाले भाडा खोजेको पैसा र 20 लाख पठाएको ब्याजले चल्दैन, गाह्रो हुन्छ। किनभने कर्मचारी छैन यहाँ। यो गणेशभाइले के गर्छ कर्मचारीले, सीताले के गर्छ यहाँ, बडाले के सफा गर्ने के गर्ने? त्यसको निमित्त एउटा आर्थिक स्रोत नगरपालिकाले, मैले माननीयलाई पनि अघि भने, मैले उहाँलाई पनि तपाईँले अलिकति नगरपालिकाले पनि हस्ताक्षर दिनुहुन्छ, किनभने पुस्तकालय एउटा राम्रो सञ्चालन गर्न सकियोस् भन्ने कुरो। त्यस्तै पुस्तकालयको स्तर उन्नति, अघि चितवन साहित्य परिषदको अध्यक्षले बोल्नुभयो, यहाँ धेरै कुरा बोल्नुभयो, मार्मिक कुरा बोल्नुभएछ। तर यसलाई कसरी त सस्टेन गर्ने, कसरी सहकार्य गर्ने, कसरी समन्वय गर्ने, त्यो धेरै महत्त्वपूर्ण कुरा हो। स्तर उन्नति नगरिकन पुस्तकालय आउने अहिले सचिव मन्त्रीले भनिसके, श्रोता अथवा श्रोताविहीन ग्राहकहरू, युजर्सहरू धेरै कम आउँछ। घर घरमा कोठामा मोबाइलमा सबै कुरा छ, किन यहाँ आउने, यो कलम खाने किन आउने, घरबाट किन हेर्न किन आउने भन्छ। त्यो प्रवृत्ति भएको हुनाले यो पुस्तकालय सस्टेन गर्न पुस्तकालय यथार्थमा सञ्चालन गाह्रो भएको छ, त्यो म जानकारी दिन चाहन्छु। अर्को पुस्तकालय कार्यक्षेत्रको निमित्त अब यो सानो भयो, पहिला यो हल ठुलो लाग्थ्यो मलाई, अहिले त सेमिनार पनि नगर्नु भयो, 150 अर्ब एस्टिमेट हामीले गरेको थिएँ। यो पहिला पनि एउटा सानो छ भनेको थिएँ मैले, केही अहिले जग्गा हामीले खोज्नुपर्ने स्थिति आएको छ। यदि हामीले पुस्तकालय एउटा रिसर्च सेन्टरको रूपमा डेभलप गर्ने हो भने हामीले थप जग्गा हामीले खोज्नुपर्ने स्थिति आउँछ। त्यो नगरपालिका नगुहारिकन या मान्य नगुहारिकन त्यो प्राप्त होला जस्तो लाग्दैन मलाई। त्यो आवश्यकता हामीले महसुस गरिरहेको छौँ। जस्तो अहिले भनौँ न, वडा कार्यालय त्यहाँ छ, वडा कार्यालय सानो कोठा हाम्रो थियो, अहिले वडा कार्यालय कार्य सञ्चालन गाह्रो भएर हामीले त्यो दियौँ उहाँहरूलाई। त्यो स्वरूपमा उहाँले केही सहयोग हामीले गर्नुभएको छ। त्यो वडा कार्यालयमा तिनवटा संस्थाको भवन थियो, मन्दिर, वडा र पुस्तकालयको। त्यसले गर्दाखेरि त्यो कुरा म भन्न चाहन्छु। अर्को यो हाम्रो विभिन्न सदस्यहरूलाई वर्षमा दुई पटक एउटा अभिमुखीको तालिम दिनुपर्छ जस्तो लाग्छ मलाई। के भएको छ पुस्तकालय के हो त, अरे यसले कार्यशाला के हो त, अहिले पुस्तकालय मैत्री र अभिभावक मैत्री, समाज मैत्रीको कुरा निस्केको छ। त्यो निमित्त हामीले त्यो गर्न सक्यौँ भने जानकारी हुन्छ र माया बढ्छ, पुस्तकालयको माया बढ्छ। त्यो चाहिँ मलाई आवश्यक लाग्छ मलाई। र यहाँ काम गर्ने कर्मचारीलाई पनि रिफ्रेसर ट्रेनिङहरू पनि भइदियो भने चुस्त दुरुस्त हुन्छ, नयाँ कुराको सोच हुन्छ, नयाँ कुराको आउँछ र हामी के गर्न सक्छौँ। र अन्तमा अब यहाँ फोटो भनेर आएको छ त्यहाँ, अन्तमा म यो 17औं वार्षिक साधारण सभा अधिवेशनले नयाँ नेतृत्व चयन पनि गर्न गइरहेको छ। यसपालि हाम्रो राजेन्द्रजीले 2 वर्ष कार्यकाल धेरै सफल रूपमा सम्पन्न गर्नुभयो उहाँले, र उहाँलाई मेरो निवर्तमान अध्यक्ष हैसियतले र केही वर्ष अध्यक्षको नाताले उहाँलाई यो आजको मञ्चमै म उहाँलाई बधाई अभिवादन चाहन्छु।
साधारण सभा तथा अधिवेशन उद्घाटन समारोहका अध्यक्षज्यू, प्रमुख अतिथि माननीय सभासद कृष्ण भक्त पोखरेल सर लगायत विशिष्ट अतिथि र अतिथि महानुभावहरू र हलभित्र खचाखच भरिएर रहनुहुने तमाम दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई म वडा अध्यक्षको तर्फबाट र वडा नम्बर 2 को तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। वास्तवमा धेरै कुराहरू गरिरहनुभन्दा पनि मान्छे नै थोरै छ यहाँ। मलाई लाग्छ अहिले यो कार्य समिति मात्रै जो चयन हुन्छ त्यति मात्रै रहन्छ होला यहाँ। बिस्तारै बिस्तारै एकदमै ढोकाबाट निस्किने जानु भइसक्यो। यतापट्टि हाम्रो खाजा पनि तयार छ, तर खाजा कसले खाने हो सबै गइसके। त्यस कारणले अब यो इतिहास भनिरहनुभन्दा पनि यो वास्तविक यो पुस्तकालयको जगदेखि मलाई थाहा छ, जगमा ढुङ्गा राख्दादेखि म यसमा नजिक छु। त्यस हुनाले यसको सुख दुःखमा मैले साथ दिनै पर्छ। यसको राम्रो भयो भने मैले पनि जस पाउँछु, नराम्रो भयो भने मलाई पनि गाली खानुपर्छ। त्यस हुनाले अहिले यो महानगरपालिका वडा नम्बर 2 भित्र एउटा यो महत्त्वपूर्ण गहनाको रूपमा मैले लिएको छु यो पुस्तकालयलाई। एउटा केही छ भन्दा 2 नम्बर वडामा रामेश्वर पुस्तकालय छ है भनेर हामीले गर्वका साथ विभिन्न कार्यक्रमहरूमा मैले बोल्ने गर्छु, हाम्रो वडामा यस्तो पनि छ है भनेर। ऐतिहासिक स्थलहरू, मठ मन्दिरहरू जस्तो लक्ष्मीनारायण मन्दिर, जलदेवी मन्दिर, रामेश्वर मन्दिर इत्यादि यस्तै मन्दिरहरू र रामेश्वर पुस्तकालय, यो सबै एउटा इतिहास बोकेको र एउटा गर्व भन्ने लायकको एउटा मैले महसुस गरेको छु र मेरो मनमा यो टाँसिएको छ। यस हुनाले यसलाई मैले टाढा सोचेको छैन र अहिले झन् अत्यन्तै नजिक डेली यसको सबै कुराहरू देखिने ठाउँमा भएको हुनाले मैले यसलाई सोचिरहेको छु। र हाम्रो महानगरपालिका जस्तो केशव सरले अघि भन्नुभयो कर्मचारीको विषयमा यति समस्या रहेछ अहिले महानगरपालिकामा, राज्यभरि नै सुनिरहनु भएको छ तपाईँहरूले पत्र पत्रिकामा, कर्मचारी देशभरि नै कर्मचारी कम छ, भएका कर्मचारी निस्किँदैछन् पुरै। यो कारण किन हो बुझेको छैन। महानगरपालिका पनि कर्मचारी कम छ, वडामा सबै काम वडाले गर्ने तर कर्मचारी छैन, एकदम समस्या छ। त्यसले गर्दा हामीले एकजना यो सामाजिक परिचारिकालाई महिलालाई एक महिनालाई राखेको अहिले 3 महिना भइसक्यो, उसलाई निकाल्न पनि सकेका छैन। तलब कसरी खुवाउने हो, कसले खुवाउने हो, त्यो बारेमा पनि विवाद भइरहेको छ। कर्मचारीको अत्यन्तै समस्या छ र बिस्तारै बिस्तारै यो महानगरपालिका एउटा सम्पन्न भइसकेपछि हामीले पनि महानगरपालिकामा म आफै यो वडा यो पुस्तकालयको लागि आवाज उठाउनेछु र मैले हरेक वर्ष जति सकिन्छ यो पुस्तकालयलाई हाम्रो योजनामा यो पर्नेछ र हरेक वर्ष यसलाई केही न केही रकमहरू हामीले राख्नेछौँ र यसको आवश्यकता अनुसार यसले एउटा राम्रो एउटा योजना बनाएर पठायो भने महानगरपालिकामा पनि बाट पनि यसलाई योजनाहरूमा पैसा पर्न सक्छ। त्यसको लागि हरेक वर्ष यसको नाम त्यो किताबमा अवश्य निस्कनेछ। अर्को कुरा, यो बाटोको लागि धेरै साथीहरूले मलाई बाटोको लागि यो बाटो पिच गर्नु पर्यो भनेर कुराहरू उठाउनुहुन्छ र हामीले यसपटक योजना छुट्याउने विषयमा यो बाटोलाई यसो हेरेका थियौँ, हामीले नजर लगाएका थियौँ, तर यसो घर गन्दाखेरि 10 घर पनि छैन जस्तो लाग्यो। कमसेकम 100 मिटर 200 मिटर बाटो बन्छ भने कमसेकम 50 के अरे 100 घर भयो भने अलि धेरैले लाभान्वित हुन पाउँछ। तर यहाँ घर गन्दा थोरै, तर वास्तविक यो पुस्तकालयको लागि हामीले बाटो यहाँ पिच गर्नै पर्छ र अबको योजनामा हामीले हाम्रो विष्णुजी पनि यहीँ हुनुहुन्छ, हामी सल्लाह सदस्यहरू पनि सल्लाह गरेका छौँ र यस पटक हामीले यसलाई चाहिँ कति रकम लाग्छ र जनसहभागिता पनि जुटाउनै पर्छ। यहाँ एउटै व्यक्तिको धेरै लामो मोहरा भएको यता पनि यता पनि पैसा उठाउन पनि पर्ने हुन्छ र त्यसले गर्दा हामी यस पटक यो बाटोलाई हामीले एक नम्बरमै सोचिरहेका छौँ, यो बाटो पिच गर्नुपर्छ भनेर। र अवश्य पनि यो बाटो पिच हुन्छ यसपटक, अब आउने अर्को बजेटमा। त्यस लागि तपाईँहरू ढुक्क रहेर अब हामी सबैले सहयोग गर्नु पर्यो। यहाँ केही पैसाहरू पनि उठाउनु पर्ने हुन्छ र अहिले यो बाटाहरू, यो ठाडो, यो सबै बाटोहरू पिच हुँदैछ र यो भित्री बाटो, यो ऐतिहासिक स्थल, यो एउटा रामेश्वर पुस्तकालय जसले महानगरपालिकालाई एउटा उच्च राख्नको लागि पनि यसले साथ दिइरहेको अवस्थामा यसलाई यो बाटो पिच नहुने त यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका व्यक्तिहरू यहाँ आउने गर्छन्, पाहुनाहरू आउने गर्छन्। यसलाई हामीले पनि यसलाई पिच गर्नै पर्छ भनेर हामीले त्यस्तो किसिमको मनस्थितिमा राखेका छौँ र पिच हुन्छ। र अरू अन्य कुराहरू त बिस्तारै बिस्तारै हामी पनि नयाँ छौँ, अहिले समस्यै समस्या छ, जहाँ गयो उही समस्या छ। 24 घन्टा खटेर काम गरेको त्यहाँ कसैले पनि नदेख्दो रहेछ। म बिहानदेखि बेलुकासम्म काम गरिरहेको हुन्छु तर काम देख्दैन, पूर्णबहादुरले केही पनि काम गरेन भनेको छ। तर फेरि फेरि त्यो बाटो पिच गरिदियो भने नाली बनाइदियो मात्रै यसले काम गरे भन्दो रहेछ। अब त्यो पिच गर्न र नाली बनाउन यति समस्या, रकम थोरै आउँछ अनि हाम्रो काम धेरै गर्न छ। त्यसले गर्दा हामीले बिस्तारै बिस्तारै अबको 5 वर्षमा वडा नम्बर 2 मा सबै कालोपत्र गर्ने हाम्रो लक्ष्य छ। सबै ठाउँमा पिच हुन्छ, बाटोघाटोहरू बनाउने हाम्रो त्यस्तो किसिमको हामीले योजनाहरू बनाएका छौँ। त्यसको लागि हामी सबैले सबै ठाउँमा सहयोग गरेर सहयोग भयो भने अवश्य पनि यी सबै कुराहरू हुनेछ र यो पुस्तकालयलाई हामीले राम्रोसँग यसलाई व्यवस्थित गर्न, अझ व्यवस्थित गर्नको लागि हामी सहयोग गर्नेछौँ भन्ने कुराहरू राख्दै आज अधिवेशन पनि भएको हुनाले अहिलेसम्म जुन जुन अध्यक्षज्यूहरू यो पुस्तकालयमा प्रवेश गर्नुभयो र काम गर्नुभयो, अत्यन्तै मेहनत र इमान्दारिताको साथ गर्नुभएको हुनाले नै आज गर्वको साथ हामीले भन्न सक्छौँ कि पुस्तकालय यति माथि पुगिसकेको छ, एउटा राष्ट्रिय स्तरमै यसले नै नाम कमाइसकेको स्थान यसले ओगटिसकेको हामीले बुझेका छौँ। त्यस हुनाले अब आउने अध्यक्षज्यूहरू पनि अत्यन्त इमान्दार, मेहनती र सबैसित सहमति गर्न सक्ने क्षमतावान अध्यक्ष र कार्य समिति बनोस्। म हाम्रो राजेन्द्र दिगज्यूलाई म हृदयदेखि नै वडाको तर्फबाट धन्यवाद दिन चाहन्छु र उहाँ सधैँ हामी उहाँका साथमा रहनेछौँ। विकास निर्माणको कामहरू यसको लागि यसलाई लाग्ने गहनाहरू भर्नेको लागि, बुट्टा भर्नको लागि के कसरी कता के गरेर हुनसक्छ त्यो काममा हामी कहिले पनि पछि पर्ने छैनौँ। यिनै।
नगरपालिकाको तर्फबाट उहाँले त भन्नुभयो हाम्रो अफिस हामी सबै यहीँ नै छौँ, यही थलोको जगमा म उभिरहेको छु र यहाँको इँटा ढुङ्गा हाल्दा सबै कुरा म जान्दछु भनेर अध्यक्षज्यूले जो भन्नुभयो, अब यो चिजलाई यहाँले अगाडि बढाउनुहोस् कि हाम्रो महानगरपालिका भन्ने बित्तिकै एउटा विशाल ई लाइब्रेरी सहितको चाहिँ नगरपालिका हो, चिल्ड्रेन पार्क सहितको नगरपालिका महानगरपालिका हो, यो सहितको महानगरपालिका हो भन्ने कुरा हामीले देखाउनु पर्दा त्यो पहिलो प्राथमिकता यसले पाओस् र त्यसका निमित्त यहाँले प्रयत्न गर्नुहोस्। मेरो तर्फबाट पनि प्रयत्न हुन्छ र यी लाइब्रेरीको लागि चाहिने सामानहरू कति पर्छ म आज पनि उहाँसँग कुरा गर्छु र हजुरले पनि आगामी नगर परिषदमा यसलाई त्यो हिसाबबाट अगाडि बढाउने काममा हामी लागौँ, म अनुरोध गर्न चाहन्छु। अब यहाँहरूले अब प्रयत्न त अब यज्ञादि लगाएर पनि रकम जुटाउनेदेखि प्रत्येक व्यक्तिले रकम हाल्नेसम्मका सबै चिजहरू यहाँहरूको तर्फबाट अब फेरि गर्नुहोस् गर्नुहोस् भन्नुभन्दा पनि हामी सबै अरू सहयोगी व्यक्तित्वहरूले अब सहयोग गर्न जरुरी छ। यहाँ फोटाहरू हामी देखिरहेछौँ, यी सबै यी व्यक्तित्वहरूले सहयोग गर्नाले नै आज यो ठाउँमा उभिरहेको छ। अरू पनि यस्ता सहयोगी मनहरू, हातहरू, अब सम्पत्तिको धेरै समस्या छैन, धेरैसँग आय आर्जनका विभिन्न विधिबाट छ, सबै चिज छोडेरै जाने हो फेरि एक दिन, फेरि कसैले पनि केही लिएर जाने रहेनछ। फिल्म हलमा जाँदा एउटा मन हुन्छ होइन, अनि देवघाटमा जाँदा अर्कै मन हुन्छ, फेरि त्यो देवघाटबाट निस्केर बिहामा जाँदा अर्कै मन बन्छ। मनहरू जताततै त्यतै जाने चिज हो। र अब हामीले मन, अब हाम्रो एउटा उमेर फ्याक्टरले पनि 50-55 वर्ष लागेका हामी सबैले अब चाहिँ सामाजिक जीवनमा कसरी आफूलाई चिरस्थायी बनाउने, जान्छौँ जान्छौँ हामी बढीमा 80-82 वर्ष हो। अहिले नेपालीको सरदर आयु 70-72 छ, 80 82 84 85 100 नाघिँदैन सामान्यतया भन्दाखेरि जानै छ। अब बाँकी जीवनलाई चिरस्थायी बनाउने यस्तो यो धरोहरले सधैँ हामीलाई चाहिँ चिरस्थायी बनाउँछ। हामी भरतपुरको क्षेत्रपुरमा बसेको र क्षेत्रपुरको पनि यो रामेश्वर टोलमा बसेको भन्ने कुरा र यो एउटा सुन्दर जो निर्माण गरिरहनु भएको छ, यो त पुस्ता पुस्ताका लागि हस्तान्तरण हुने चिज हो। हामी पुस्ता पुस्तालाई हस्तान्तरित हुन सक्दैनौँ, तर यो सम्पत्ति जो छ यो पुस्ता पुस्ताका निमित्त बन्ने हो। त्यो दिशामा यहाँहरूले छलफल गर्नुहुनेछ भन्ने लाग्दछ। अब केही विषय अघि कविजीले पनि भन्नुभयो, त्यसै गरी केशव सर अरू वक्ताज्यूहरूले पनि भन्नुभएको छ कि अब हामी 2007 सालदेखि म त के भन्छु भने 15 सालमा एउटा यस्तो मौका मिलेको थियो, राजा महेन्द्र र विश्वेश्वर प्रसाद कोइरालाको बिचमा राम्रो सहमति, राजासँग पनि बढी द्वन्द्व नभएर र बीपीलाई एउटा अन्तर्राष्ट्रिय लेभलको प्रजातन्त्रवादी नेता बीपी हुनुहुन्थ्यो, उहाँको जो छवि पर्सनालिटी थियो र राजा महेन्द्रको राष्ट्रवादी जो चिन्तन थियो, त्यो दुईटा मिलेर गएको भए देश अर्को दिशामा जान्थ्यो। हेर्नुहोस्, सबै देशको इतिहास हेर्दाखेरि 1950को वरिपरि मात्रै विकासको प्रारम्भ भएको छ। आजको समृद्ध राष्ट्रहरू चाइना 1949मा, भारत 1947मा, हामी पनि 1950मा सँगसँगै नयाँ युगको थालनी राणाशाहीलाई समाप्त गरेर थालनी गऱ्यौँ। 5-7 वर्ष अलिअलि झगडा भएको थियो। 15 सालको इलेक्सनपछि एउटा नयाँ युग दिन सक्ने अवसर थियो, तर राजा महेन्द्रमा शक्ति कसरी दाउपेच हातमा लिने भन्ने कुरा आयो। अब बीपीले के महेन्द्रसँग एउटा गर्न सक्नु भएन वा उसमा निरङ्कुशताको भावना आएर देश पञ्चायती निरङ्कुश व्यवस्था भयो। 30 वर्षसम्म खालि अरू कुनै विषय भएन, कसरी सत्ता टिकाउने पञ्चायती व्यवस्था पक्षधरहरूको ध्यान र अरू प्रजातन्त्र पक्षधर सबै कसरी पञ्चायती व्यवस्था फाल्ने बाहेक अरू कुनै कुरामा निर्माणका विषय कुनै दिन छलफल पनि भएन हामीसँग। 48 सालमा 46मा फालियो, बहुदलीय व्यवस्था आयो। त्यसपछि पनि हामी अब यो यसलाई उसलाई दोष दिने कुरा छैन, अब सबैले हामीले हिस्सा लिनै पर्छ कुनै न कुनै रूपमा। माओवादी पनि सत्तामा गयो, एमाले पनि सत्तामा गयो, काङ्ग्रेस पनि गयो, राप्रपा बहुदलीय व्यवस्था आइसकेपछि राप्रपा नि गयो, सबै गइयो, तर समृद्धिका आधारहरू तयार गर्न सकिएन। आज यस्तो कहाली लाग्दो अवस्था छ। अस्ति म यहाँबाट भरतपुर 11बाट भाइहरू जानुभएको थियो, एउटा बाबु भर्खर बिहा गरेर 8-9 महिनाको बुढी छोडेर चाहिँ गएका रहेछन् अब अरब कतारमा। 15-20 दिन अगाडि बेपत्ता भयो भन्ने कुरा खबर आयो। अनि त्यसपछि हामी परराष्ट्र मन्त्रालय म आफै मन्त्रीजी कहाँ भेटाउन लिएर गएँ, खोजखाज गर्न एकदम कडाइका साथ परराष्ट्र मन्त्रीले भन्नुभयो। भोलिपल्ट थाहा भयो कि एउटा कुनै ठाउँमा उसको लास चाहिँ सडिरहेको छ भन्ने कुरा पत्ता लाग्यो। नत्र त्यो पनि ध्यान दिएकै थिएन यिनीहरू त्यहाँको प्रशासनले। पछि लास अब अनि अहिले मलाई पछि फोन आयो, लास फेला पऱ्यो सर, अब लास ल्याउने प्रक्रिया थालनी गर्नु। प्रत्येक दिन।
ए ओहो नभए हुन्छ। आफ्नै घरमा एकछिन कल्पना गरौँ त, आफ्नै घरमा आफ्नै छोरो आफ्नै छोरी कुनै कामको लागि विदेश पठाएको र त्यो लास भरे आउँदैछ भन्ने कुरा ममा भनेर मैले कल्पना गरेँ भने अरू प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र के मतलब हुन्छ तपाईँहरूलाई? यो चिज कसरी अन्त्य गर्ने, नेपालमै रोजगारी कसरी सिर्जना गर्ने? र अब 72 सालको संविधान निर्माण सँगसँगै म त्यो संविधान निर्माणमा 12 जना भित्र रहेर काम गरेको, मस्यौदाको मुख्य काम गर्ने व्यक्तिमध्ये एउटा हो। यति धेरै लेखा छ कि कल्पनै छैन। अब यो असोज 3 पछि कुनै पनि नागरिकले म भोको छु खान पाऊँ भनेर चाहिँ उजुरी दियो भने, अदालतमा गएर उजुरी दियो भने उसलाई खान दिनुपर्छ भनेर लेखाएको छ। कुनै पनि नागरिकले मेरो बस्ने ठाउँ छैन भन्यो भने बस्न दिनुपर्छ भनेर लेखाएको छ। दलितको लागि त कुनै पनि नागरिकले मेरो जग्गा घर छैन भन्यो भने उसलाई त जग्गा र घर पनि दिनुपर्छ भनेर लेखाएको छ संविधानमा। कुनै पनि नागरिकले म बिरामी छु उपचार गर्न म सकिनँ भन्यो भने उसलाई बेसिक हेल्थ भन्छ, त्यहाँ चाहिँ ठुल्ठुलो अपरेसन चाहिँ भनेको छैन, बेसिक हेल्थ भनेको कति हो त्यो उपचार गरिदिनुपर्छ भन्छ। यहाँबाट नेपालगञ्ज गइरहेको छ, बाटोमा कुनै दुर्घटना भयो र तपाईँसँग पैसा छैन भने जति खर्च लाग्यो त्यो आकस्मिक उपचार गर्दिनँ भनेर राज्यले भन्न पाउँदैन, निःशुल्क गर्नुपर्छ भनेर संविधानमा लेखेको छ। यहाँभन्दा के लेख्ने हो र? हाम्रो आजको समृद्धि भनेको चाहिँ घाँस, बाँस, कपास, स्वास्थ्य, शिक्षा, यति नै हो मेरो विचारमा। अरू धेरै अमेरिकाको समृद्धि एकदम मोनोरेल सेलका कुरा पनि मैले तफसिलमै राख्दिनँ। आजको हाम्रो समृद्धि होइन र यति कुरा मिनिमम चिज गर्न हामी सक्नुपर्छ। र अब मुलुकको विकास मैले धेरै ठाउँ पनि भन्ने गरेको छु, अब हामीसँग अरू केही उद्योग कल कारखाना खोलेर भारतसँग चाइनासँग प्रतिस्पर्धा हामी गर्न पनि सक्दैनौँ। ऊर्जा छ, खोलामा खर्र बगिरहेछ 70-80 हजार मेगावाट। आज 105 वर्ष भयो कति विद्युत उत्पादन भएको छ भन्दाखेरि बर्खामा 1200-1400 मेगावाट विद्युत र हिउँदमा 700-800 मेगावाट विद्युत। जबकि म लन्डन जाँदाखेरि एउटा मेरो भाइ त्यहाँ काम गर्थ्यो, एउटा प्राइभेट कम्पनीले 7 वर्षमा 7000 मेगावाट विद्युत उत्पादन गरेको रहेछ, त्यो पनि एटमिक विद्युत। थ्री गर्जेसले चाइनामा त 22,000 मेगावाट विद्युत 10-12 वर्षमा उनीहरूले चाहिँ निर्माण गरे। तर हामी 105 वर्षमा सिँगै देश निजी क्षेत्र सबै गरेर लाग्दा 1600 मेगावाट विद्युत उत्पादन गर्न सक्यो भने त्यो तिहारको दिन लक्ष्मी पूजामा भयङ्कर बत्ती बालेको 1600 मेगावाट हो। 2000 भयो भने छेल्लो बेल्लो पुग्छ, छैन। त्यसकारण हाम्रो आजको समृद्धि भनेको अब ऊर्जामै ध्यान दिने कुरा हो, अर्ग्यानिक कृषिमा ध्यान दिने कुरा हो र पर्यटन। हामीसँग यति सम्भावना छ, हेर्नुहोस् यहाँदेखि तपाईँहरू साउथ मद्रास जानुभयो होला, एउटै तापक्रम, एउटै हावा, एउटै मान्छेका रूप रङ।
देवकोटा भाइ, यस गरिमामय सभाका प्रमुख अतिथि सङ्घीय प्रतिनिधि सभा चितवन क्षेत्र नम्बर 3 बाट प्रतिनिधित्व गर्नुहुने माननीय सांसद कृष्ण भक्त पोखरेलज्यू र उहाँ भर्खरै समिति विधान मसौदा समितिको सभापति पनि निर्वाचित हुनुभएको रहेछ। त्यसको लागि नियमावलीको सभापतिमा मनोनित निर्वाचित हुनुभएकोमा म पुस्तकालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट बधाई दिन चाहन्छु र कार्यकाल पूर्ण सफलताको समेत शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै भरतपुर महानगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष पूर्णबहादुर श्रेष्ठज्यू, निर्वाचन समिति संयोजक अधिवक्ता फुलमाया राणावाडज्यू, पुस्तकालयका प्रारम्भिक समिति सदस्यज्यूहरू, त्यस्तै पुस्तकालयका पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, कार्य समितिका पदाधिकारी तथा सदस्य साथीहरू, पुस्तकालयका मानार्थ, श्रेयस्कर, संरक्षक, आजीवन संस्थागत साधारण सदस्यज्यूहरू, ब्राह्मी महिला बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष एवं पदाधिकारीज्यूहरू, छिमेकी पुस्तकालयका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, छिमेकी विद्यालयका प्रह तथा व्यवस्थापन समितिका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, 2 नम्बर वडाका टोल विकास संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, विभिन्न सहयोगी सङ्घ संस्थाका अध्यक्ष तथा सञ्चारकर्मी मित्रहरू एवं उपस्थित सम्पूर्ण आमन्त्रित महानुभावहरू, आजको यस कार्यक्रम सफल पार्न आफ्नो अमूल्य समय दिई उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू,
अतिथिज्यू एवं अन्य आमन्त्रित पुस्तकालयका सम्पूर्ण सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। काठमाडौँदेखि यहाँ उपस्थित हुनुहुने माननीय सांसद कृष्ण भक्त पोखरेलज्यूलाई म एउटा मायाको चिनो हस्तान्तरण गर्ने अनुमति चाहन्छु। म शशि श्रेष्ठज्यू, सचिव बालकृष्ण थपलियाज्यू, सहसचिव माधव देवकोटाज्यू, शरद रञ्जन श्रेष्ठ सर, केदारनाथ अधिकारी, सरी खनाल सर, त्यस्तै अर्का सल्लाहकार विष्णु प्रसाद अधिकारीज्यू, नमुना शर्माज्यू, अब सदस्यहरूमा दिगमाया भट्टराईज्यू, विष्णु प्रसाद वाग्लेज्यू, अञ्जना पन्तज्यू, रामेश्वर महादेव मन्दिर संरक्षण समितिका पूर्व अध्यक्ष बद्रीनाथ वाग्लेज्यू, सदस्य नारद परियस्त सर। अब पुस्तक धन्यवाद प्रमुख अतिथिज्यू।